एउटै व्यक्ति 7-8 चोटि प्रधानमन्त्री भएर लुट्ने देश कुन हो भन्दाखेरि नेपालै हो, होइन त? यो कसको कारणले? तपाईँ हामीले पटक पटक तपाईँ हामीले चाहिँ उही भोट हालुन्जेल पार्टी बाहेक अरूको केही पनि देख्दैनौँ हामी। अनि भोट हालिसकेपछि त्यो नेता बाहेक अरू कसैलाई हामी गाली नै गर्दैनौँ। त्यो गाली गरिसकेपछि त त्यसलाई कारवाही गर्न सक्नु पऱ्यो नि हामीले, त्यसलाई त्यो स्थानमा पुर्याउनु भएन नि हामीले। त्यस कारणले नेपालमा अब म फेरि यहाँलाई अनुरोध गर्न चाहन्छु, अब नेपाली जनताले चाहिँ नेपालको बुद्ध रूपी राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राज्य अभिषेक गराउनुपर्छ। त्यो नगराएछ देशमा सुख शान्ति समृद्धि राष्ट्रिय एकता कायम हुनेवाला छैन। हेर्नुहोस्, पुलिसलाई हतियार खरिद गर्ने रे, त्यो बिचौलियाको भरमा अब पुलिसलाई लाठी त बढी भइसक्यो, किन हतियार चाहियो? के यहाँ अर्को युद्ध हुँदैछ र? के नेपाली जनतालाई चाहिँ के अमेरिकाको इसारामा फेरि यहाँ लडाउने जुदाउने खेल हुँदैछ र? देश टाट पल्ट्यो भन्ने, अनि हतियार किन्ने, देश लुट्ने, अनि यो दलालहरूको पार्टीको कार्यकर्ता भएर हामी बस्नु पर्ने। अमेरिकाको सेनाको जर्नेल आएर चुस्ता लगाएर पुरै देशको कुना काप्चा घुमेर जान्छ, अनि त्यसलाई साष्टाङ्ग दण्डवत यो देशका प्रधानमन्त्री, रक्षा मन्त्री, यो देशका गणतन्त्रका मतियारहरूले चाहिँ ढोग्न पर्ने, यस्तो पनि व्यवस्था हुन्छ यो। त्यस कारणले यो विदेशीहरूलाई रिझाउने र विदेशीहरूको इसारामा ल्याइएको गणतन्त्रको जरा नकाटेछ यो दलालहरूले मोज मस्ती गर्नेछन्। तपाईँ हामी नेपाली जनताको टाउकोमा ऋणको भारी बोकाउनेछन् र यिनले सम्पत्ति लुटेर यी त अरू देशमा भागेर जालान्, तर हामी नेपालीहरूको बिजोग बनाउने परिस्थितिमा यी दलालहरूको यो योजनालाई नेपाली जनताले कदापि साथ दिनुहुन्न। त्यस कारणले राजा फर्काउँ, कुनै पनि हालतमा चाहियो चाहियो राजा चाहियो। यही चोकमा हामीले पटक पटक चाहिँ विभिन्न गणतन्त्र खारेजी कार्यक्रमहरू सुरुवात यही चोकबाट गरेका थियौँ। अब फेरि पनि यही चोकमा आएर कार्यक्रम गर्न पाउँदा म अत्यन्त खुसी पनि भएको छु। यहाँको साथ सहयोग उल्लेखनीय पनि मिलेको छ। अब हामीले हेर्नुहोस्, नेपालमा राजा चाहियो भनेर सडकमा निस्किन जनता लाज मानेको कारणले, डर मानेको कारणले यो गणतन्त्र चाहिँ अहिलेसम्म टिकिरहेछ। नत्र मरिसकेका गणतन्त्र एउटा चाहिँ परालको त्यान्द्रो जस्तो यो गणतान्त्रिक व्यवस्था नेपाली जनताले अलिकति जाँगर देखाएको भए एक झड्कामै चुरिन्छ। नेपाली जनताले अब धेरैले शिरमा टोपी त लाउनुहुन्छ, म नेपाली हो पनि भन्नुहुन्छ, तर यो विदेशीहरूले लिएर आएको गणतन्त्र मानेर अनि त्यो गणतन्त्रमा चाहिँ के अरे ब्रह्मलुट गर्ने, देश लुट्ने, जनता लुट्ने पार्टीलाई छानी छानी भोट हाल्ने, त्यसैले शक्तिमा पुर्याउने अनि त्यही नेताको विरोध गर्ने, यो पटक्कै सुहाएन। यो वीर नेपालीहरूले गर्ने यही हो, होइन नि। त्यस कारणले राष्ट्रिय झन्डा बोकेर नेपाली जनताले आफ्नो राजसंस्था यो मेरो राजा हो भनेर नेपालको राजसंस्था पुनर्स्थापना गर्न, नेपालको राजसंस्था सडकबाट स्थापना गर्नको लागि फेरि पनि म काभ्रेबाट सुरुवात होस् भन्ने चाहन्छु। हेर्नुहोस् आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, अब देश र देशप्रतिको माया यो फेसबुक हेर्ने हो नि जनताको, धेरैले चाहिँ राष्ट्रघाती नेता मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हामीलाई हिन्दू राष्ट्र चाहियो, हामीलाई राजा चाहियो भनेर त्यो फेसबुक वालभरि लेख्छन् क्या। तर त्यो लेख्ने मान्छे एक पाइला अगाडि सारेर सडकमा आएर राजा चाहियो त ल आऊ नि त भनेर खै आँट्न सक्या, खै कोसिस गर्न सक्या। तपाईँहरूको त्यो पाइला सार्नको लागि हामी अहिले हरेक चोक चोकमा चाहिँ यो गणतन्त्रको विरोध सभा, हामीलाई हिन्दू राष्ट्र चाहियो, सङ्घीयता खारेज गरौँ, यो चुनाव केही पनि अब हामीलाई चाहिँदैन, यो गणतन्त्रवादीहरूलाई मोटाउने चुनाव के काम? उही गणतन्त्र ल्याउने पार्टीलाई चाहिँ अब उनीहरूले पैसा दिन्छन्, मासु खुवाउँछन्, अब खर्च पानी दिन्छन्, अनि त्यही पार्टीलाई फेरि भोट हालेर अनि म कङ्ग्रेस, म एमाले, म माओवादी भनेर हिँड्ने, अनि तिनले देश बेचिसकेका हुन्छ, बेचेपछि हामीले विरोध गरेर के गर्ने? अब अहिले एमसिसीको विषयमा जनताले एकतागत विरोध गरे, तर एमसिसी त्यो संसदहरूले गु खाएर, त्यो नर्क खाएर त्यसलाई चाहिँ जुन टेबल गरिसकेपछि त्यसको विरुद्धमा जनता किन उठ्नु नसके? चुप लाएर बसी अब पास गरिहाले सिद्धिको भनेर चाहिँ त्यो नेपाली जनता त्यसरी बसेको कारणले चाहिँ अहिलेको यो दलाल नेताहरूले हेपिरहेको छन्। हेर्नुहोस्, त्यस कारणले म यहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो राजसंस्था, हाम्रो हिन्दू राष्ट्र, हाम्रो राष्ट्रियता जोगाउने चाहिँ जिम्मेवारी हाम्रो नै हो। अब अहिले हेर्नुहोस्, यिनीहरू हतियार खरिद गर्ने रे, पुलिसलाई हतियार खरिद गर्ने रे, त्यो बिचौलियाको भरमा अब पुलिसलाई लाठी त बढी भइसक्यो, किन हतियार चाहियो? के यहाँ अर्को युद्ध हुँदैछ र? के नेपाली जनतालाई चाहिँ के अमेरिकाको इसारामा फेरि यहाँ लडाउने जुदाउने खेल हुँदैछ र? देश टाट पल्ट्यो भन्ने, अनि हतियार किन्ने, देश लुट्ने अनि यो दलालहरूको पार्टीको कार्यकर्ता भएर हामी बस्नु पर्ने। त्यस कारणले आदरणीय जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, आजैबाट जुन जुन पार्टीको तपाईँले चाहिँ के अरे कार्ड बोक्नु भएको छ, परिचय पत्र बोक्नु भएको छ, त्यो सबै च्यात्नुहोस्, राष्ट्रिय झन्डा बोकेर म नेपाली हो भनेर उठ्नुहोस्। नेपाली नागरिक, नेपाली नागरिकता, नेपाली भनेर चिनिने नेपाली नागरिकता हो नि त। तर अब अहिले त चाहिँ राष्ट्रिय परिचय पत्र अरे, त्यो किन चाहियो राष्ट्रिय परिचय पत्र? त्यहाँ पनि ब्रह्मलुट गर्नलाई विभिन्न बहानामा जनता ठग्ने, देश लुट्ने, यो दलाल व्यवस्था, यो गणतन्त्र, यो अहिले भएका चाहिँ यी देशका पिपासुहरू, यो भने जुगा के यिनीलाई जति चुसे पनि नपुग्ने यो दलालहरूलाई पटक पटक हामीले हेरिसक्यौँ। यो देश नेपाल भने यस्तो भयो कि अब एउटा व्यक्ति चाहिँ पञ्चायतकालीन बहुदल आएपछि पनि त्यही प्रधानमन्त्री भयो, अनि त्यही नेताले अर्को तन्त्रको नारा लायो, त्यसको पछाडि हामी कुद्यौँ, त्यही मान्छे फेरि प्रधानमन्त्री भयो। एउटै व्यक्ति 7-8 चोटि प्रधानमन्त्री भएर लुट्ने देश कुन हो भन्दाखेरि नेपालै हो, होइन त? यो कसको कारणले? तपाईँ हामीले पटक पटक तपाईँ हामीले चाहिँ उही भोट हालुन्जेल पार्टी बाहेक अरूको केही पनि देख्दैनौँ हामी। अनि भोट हालिसकेपछि त्यो नेता बाहेक अरू कसैलाई हामी गाली नै गर्दैनौँ। त्यो गाली गरिसकेपछि त त्यसलाई कारवाही गर्न सक्नु पऱ्यो नि हामीले, त्यसलाई त्यो स्थानमा पुर्याउनु भएन नि हामीले। त्यस कारणले नेपालमा अब म फेरि यहाँलाई अनुरोध गर्न चाहन्छु, अब नेपाली जनताले चाहिँ नेपालको बुद्ध रूपी राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राज्य अभिषेक गराउनुपर्छ। त्यो नगराएछ देशमा सुख शान्ति समृद्धि राष्ट्रिय एकता कायम हुनेवाला छैन। हेर्नुहोस्, यहाँ त अब मोही पनि माग्ने, ढुङ्ग्रो पनि लुकाउने। अब हिन्दू राष्ट्रको नाममा, अब कोही चाहिँ राष्ट्रियताको नाममा राजाको नाम लिनै नसक्ने, राजै चाहियो भन्नु पर्यो। अब यो भ्रष्ट नेताहरूको लागि चाहिँ हामी टुँडिखेलमा आमसभा गर्छौँ, यहाँ गाडीका गाडी जान्छौँ हामी, होइन? आज हामी राष्ट्रको लागि, तपाईँहरूकै भविष्यको लागि आज हामी यहाँ कुनै पनि पार्टीको स्वार्थमा छैनौँ। हामी राष्ट्रले दुःख पायो, यो माटो रोइरहेछ, नेपाली आमा रोइरहेछ, राजा चाहियो, हिन्दू राष्ट्र चाहियो, यो देश टुक्रा टुक्रा भयो, यो सङ्घीयता खारिज हुनु पर्यो भन्ने उद्देश्यले आज तपाईँहरूसम्म आएको छौँ नि हामी। तपाईँहरूको यो महत्त्वपूर्ण समय हामीले किन लिइरहेछौँ? नेपालमा राष्ट्र संस्था भयो भने तपाईँ हाम्रो नेपालीको परिचय रहने भयो, नत्र भने त यहाँ के हुने भयो भने अब अहिले तपाईँले एसपिपी रे, अब अमेरिकाको सेनाको जर्नेल आएर चुस्ता लगाएर पुरै देशको कुना काप्चा घुमेर जान्छ, अनि त्यसलाई साष्टाङ्ग दण्डवत यो देशका प्रधानमन्त्री, रक्षा मन्त्री, यो देशका गणतन्त्रका मुखियाहरूले चाहिँ ढोग्न पर्ने यस्तो पनि व्यवस्था हुन्छ यो। त्यस कारणले यो विदेशीहरूलाई रिझाउने र विदेशीहरूको इसारामा ल्याइएको गणतन्त्रको जरा नकाटेछ यो दलालहरूले मोज मस्ती गर्नेछन्, तपाईँ हामी नेपाली जनताको टाउकोमा ऋणको भारी बोकाउनेछन् र यिनले सम्पत्ति लुटेर यी त अरू देशमा भागेर जालान्, तर हामी नेपालीहरूको बिजोग बनाउने परिस्थितिमा यी दलालहरूको यो योजनालाई नेपाली जनताले कदापि साथ दिनुहुन्न। त्यस कारणले राजा फर्काउँ, कुनै पनि हालतमा चाहियो चाहियो राजा चाहियो। म यो अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, किनकि जनताको तागत र जनताको शक्तिले नै फर्काउने हो राज संस्था। हुन त हामीले पटक पटक भन्ने गरेका छौँ, गुठी विधेयकको लागि एक दिनको आन्दोलनले गुठी विधेयकै खारेज भयो। अब त्यो काठमाडौँ महानगरको मेयर साहब बालेन शाहलाई त्यो मिडिया क्याम्पेनिङ गरे भरमा, अलिकति जनता जागे भरमा ठुल्ठुला पार्टीका चाहिँ उम्मेद्वार परास्त भएर बालेन शाहले मेयर जित्नुभयो। नेपाली जनताले चाह्यो भने के चाहिँ असम्भव छ? आज काभ्रेमा चाहिँ भएका जनता यहाँ दसौँ हजार निस्किने हो भने यसैले पनि राष्ट्रसत्ता फर्काउने एउटा चाहिँ नयाँ स्टेपको सिर्जना हुन्छ नि त। त्यस कारणले म के भन्न चाहन्छु भने काभ्रेमा भएको मान्छेले काभ्रेमै आन्दोलन गर्नु पर्यो, काठमाडौँमा भएको मान्छेले काठमाडौँमै आन्दोलन गर्नु पर्यो, तर टोल टोलबाट मान्छे जाग्नु पर्यो। राजा चाहियो, स्पष्ट रूपमा चाहियो, त्यो जनताले ल्याएको राजा चाहियो हामीलाई। विदेशीले ल्याइदिएको राजा, विदेशीले घोषणा गरिदिएको हिन्दू राष्ट्र त्यो हामीलाई चाहिएन। हामी आफै नेपाली जनताले आफ्नो राष्ट्र संस्था, आफ्नो हिन्दू राष्ट्र हामी आफैले घोषणा गर्नुपर्छ। हेर्नुहोस्, त्यसको लागि तपाईँहरू जाग्न म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले धेरै समय दिइरहनु पर्दैन हामीलाई। तपाईँहरू दिउँसो काम गर्नुहोस्, व्यापार गर्नुहोस्, जाहिर खानुहोस्, तर बिहानको एक घन्टा, बेलुकाको एक घन्टा देशको लागि, राष्ट्रको लागि एक घन्टा मात्रै सोचिदिनुहोस् न भनेर हामीले पटक पटक भनेका छौँ। तर तपाईँहरू चाहिँ पार्टीको झोला बोकेर दिनरात हिँड्नुहुन्छ, अनि हामीले कार्यक्रम घोषणा गऱ्यौँ भने चाहिँ अब यहाँ उयो हामीले चाहिँ कुनै वाइसेल क्याम्प बनाएर, कुनै ब्यारिक बनाएर जनतालाई राखेको त छैनौँ। हामी त जनताको विचार, जनताले बोल्न नसकेको कुरा, राजा चाहियो है, जाग्नुहोस्, हामी तपाईँहरूको सामु आउँदैछौँ भनेर घोषणा गरेर आएकै कार्यक्रम हो यो। त्यस कारणले जनताले साथ नदिएसम्म परिवर्तन हुँदैन। जनताले जहिलेसम्म राजसत्ता ल्याउनु ढिला ढिला गर्छन् तबसम्म आफ्नो खुट्टामा बन्छ र आफैले जनताले हान्छन्। त्यो म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हेर्नुहोस्।
हाम्रो राज संस्था हामी आफैले फर्काउनुपर्छ र काभ्रे बासिन्दालाई हामीले पटक पटक आएर आह्वान गरेका थियौँ। यहाँ शालिग बनाउने कुरामा पनि हाम्रो प्रेम बैदारज्यूको हामीले नेतृत्वमा यहाँ एउटा शालिगको बोर्डै बनाएर पनि राख्यौँ, किनकि चाहिँ राजाको इतिहासहरू मेट्ने, अब जनाएको इतिहासहरूलाई चाहिँ पुनर्स्थापना गर्ने यो व्यवस्थाको चाहिँ चलनै रहेछ, त्यो प्रमाणित भइसक्यो। अब व्यक्ति विषयको टिका टिप्पणी भन्दा नि यो गणतन्त्रको मतियारहरूलाई जनताले कालो मुसो लाएर दलहरूले लहट्नु पर्यो। भोट माग्न अब आयो भने, चुनाव घोषणा गरेर भोट माग्न आयो भने तपाईँहरूले त्यो चाहिँ नेतालाई जोसुकै उम्मेदवार होस् त्यसलाई तपाईँहरूले चाहिँ कालो मोसो दलेर त्यो पार्टीको झन्डा च्यातेर राष्ट्रिय झन्डाले त्यसलाई हिर्काउन सक्नुपर्छ, आक्रमण गर्न सक्नुपर्छ नि त, होइन? अब नेपाली जनताले पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डालाई आत्मसात गर्दै राजा फर्काउने समय आएको छ। तपाईँ हाम्रो राष्ट्र फर्काउँ र नेपालको र नेपाली जनताको राष्ट्रियताको लागि, नेपाली जनताको भविष्यको लागि। अब हामी त नेपाली हौँला अहिलेसम्म, अब नेपाल त यही नै रहला, तर भोलि यिनीहरूले सिक्किमीकरण फिजीकरणमा चाहिँ देशलाई लग्यो भने त्यो बेला चाहिँ हामी टाउको समातेर रोइ मात्रै रहने, विदेशी सेनाको खुट्टा समातेर ढोकी मात्रै रहने, त्यो परिस्थिति आउन नदिन। नेपाली जनताले आँखा खोल्नुहोस्। तपाईँहरूले आँखा चिम्लिनु भएको छ, आँखा खोल्नुहोस्, राजा फर्काउँ, गणतन्त्र खारेज गरौँ, हिन्दू राष्ट्र कायम गरौँ र सङ्घीयता खारेज गरौँ। यो नाराका साथ आज मात्रै यहाँ कार्यक्रम भएर भएन, यहाँ चाहिँ दैनिक रूपमा तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ हरेक चोकचोकमा गर्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। तर कुनै पनि हालतमा राज संस्था फर्काउनु पर्छ। राज संस्था फर्काएनौँ भने तपाईँ हामी नेपाली नै होइन। जुन राज संस्थाले आज तपाईँ हाम्रो नेपाल र नेपालीको परिचय दियो, त्यो राज संस्था फर्काउन तपाईँ हामीले एक पाइला सार्न सक्दैनौँ भने तपाईँ हामी नेपाली हो त? होइन। यही विदेशी पार्टीहरूको कार्यकर्ता मात्रै हो रहेछौँ भन्ने कुरा हामीले ठानेछौँ। त्यसकारणले राज संस्था फर्काउन एक ढिक्का हौँ, गोलबद्ध हौँ। सबै कुराहरू चाहिँ व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ सम्पूर्ण कुरा बिर्सेर नेपालको राज संस्था फर्काउन हामी अगाडि बढौँ। म सम्पूर्ण काभ्रेवासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले आँखा खोलेर गणतन्त्र खारेज गरौँ। र यति भन्दै म यहाँको धेरै समय लिन चाहन्न, अत्यन्त समय व्यस्तताको चाहिँ बावजुद पनि यहाँले हामीलाई साथ दिनुभयो, धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको आयोजक टिम नेपालको लागि नेपाली शाही युवा शक्ति, अन्य शिवसेना सम्पूर्ण सही टिमहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मी साथीहरूले पनि धन्यवाद दिँदै राजा फर्काउँ कि राजा फर्काउँ कि नेपाली जनताले चाहिँ आफ्नो नागरिकता च्यातौँ, यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यो नै अन्तिम विकल्प। यदि राजा फर्काउन सकेनन् भने तपाईँ हामीले आफ्नो नागरिकता च्याते हुन्छ, हामी नेपाली होइन। यति भन्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय देश, जय देश।